राजा ज्ञानेन्द्रले सकेन, अरू सक्छ यहाँ?
सक्नुहुन्छ शेरबहादुर देउवा निस्किनु भएको छ। यति बेला उहाँले हात हल्लाउँदै हुनुहुन्छ, दृश्यमा देख्न सक्नुहुन्छ। यो यति बेला हात हल्लाउँदै हुनुहुन्छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आइपुग्नु भएको छ नेपाल। देख्न सक्नुहुन्छ दृश्यमा। यति बेला यो क्रेज देख्न सकिन्छ शेरबहादुर देउवालाई भेट्नको लागि यति धेरै समर्थक आइपुग्नु भएको छ, देख्न सक्नुहुन्छ।
आयो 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 काङ्ग्रेस आयो, शेरबहादुर देउवा आउनुभयो।
काङ्ग्रेस आयो, हजुर।
अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा मुद्दा आयो। नबोल्नु न। अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टले यहीँ हाम्रो सेवालाई हात पक्रिँदैन, पक्रिने कामै छैन, उसको वाइफबाट पक्रिँदैन भनेको यही पनि मुद्दा लगाएर हाल्यो। त्यस्तो फटाहा छ यहाँ। त्यही पनि यहाँको अदालतले संस्थाले पनि शेरबहादुर देउवालाई आफ्नो पक्रिनु आदेश दियो, त्यही पनि बदमासी। यहाँ पनि के भन्ने सुपर आयो, सुपर आयोगले एकपल्ट आयो केही छैन भन्यो, दोस्रोपल्ट आयो केही छैन भन्यो, कुरा निकाल्यो। यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ। यो यस्तो परम्परा बर्बाद भएलाई लिनु छैन, तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। यिनीहरूलाई भोलि हामी देखाएर सक्छौँ। यस्तो किसिमको कसैले भरोसा हुँदैन। राजा ज्ञानेन्द्रले सकेन, अरू सक्छ यहाँ? राजा ज्ञानेन्द्रको सम्बन्धमा कुरा गर्ने भने संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र हो। मैले ल्याएको हो, जनताले चुनेको संविधान सभा ल्याएको गणतन्त्र हो, मैले ल्याएको हो त्यो। मैले चाहेको भए आउनेवाला पनि थिएन, मैले कोही आए जानेवाला पनि थिएन। त्यस कारण चाहिँ नेपाली जनता सबभन्दा ठुलो कुरा हो। नेपाली जनता नेपालको मालिक हो, त्यो मालिकले जे त्यही हुन्छ। पूर्वपट्टि गरेको अदालत हो, सर्वोच्च अदालत जनताको अदालत मात्रै होइन, यो सब सत्ता मानेमा पञ्चायतकालदेखि नै निष्पक्ष न्याय दिएको अदालत हो। त्यो अदालतमा मेरो पुरा विश्वास छ, मलाई विश्वास छ, भोलि हामी लड्नेछौँ। यति भन्दै म तपाईँलाई धन्यवाद दिन्छु।
दर्शक पनि यति बेला दृश्यमा देख्न सक्नुहुन्छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री तथा पूर्व सभापति नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई देख्न सक्नुहुन्छ, दृश्यमा देख्न सक्नुहुन्छ। शेरबहादुर देउवा आइपुगेपछि नेपाल आइपुगेपछि सिङ्गापुरपछि सिङ्गापुरदेखि नेपाल आइपुग्दाखेरिको दृश्य हो दर्शकबिन। यति बेला दृश्यमा देख्न सक्नुहुन्छ शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको पूर्व सभापति देख्न सक्नुहुन्छ। नेपाली काङ्ग्रेसको सभापतिको क्रेज हो यो, शेरबहादुर देउवाको क्रेज देख्न सक्नुहुन्छ। शेरबहादुर देउवा नेपाल आइपुग्नु भएको छ।
दृश्यमा देख्न सक्नुहुन्छ दर्शकवृन्द, यति बेला प्रहरीलाई सम्हाल्न धौ धौ भएको छ। त्यति धेरै भिडभाड देख्न सकिन्छ।
जिन्दाबाद शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद।
दृश्यमा पूर्व प्रधानमन्त्री तथा पूर्व सभापति नेपाली काङ्ग्रेसको शेरबहादुर देउवालाई देख्न सक्नुहुन्छ दृश्यमा। यति बेला सम्हाल्नै धौ धौ भइरहेको छ, देख्न सक्नुहुन्छ शेरबहादुर देउवाको क्रेज। प्रहरीलाई सम्हाल्न धौ धौ भइरहेको छ। दृश्यमा देख्न सक्नुहुन्छ शेरबहादुर देउवा नेपाल फर्किएका छन्।
शेरबहादुर देउवा
देख्न सक्नुहुन्छ दृश्यमा शेरबहादुर देउवा जिन्दाबादको नारा लागिरहेको छ।
नेपाली काङ्ग्रेस
दृश्यमा देख्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसको सभापति
शेरबहादुर देउवा
शेरबहादुर देउवा एयरपोर्टमा स्वागत त्यति धेरै स्वागत गर्न आइपुगेका छन्। एकदमै भिडभाड देख्न सकिन्छ। यति बेला शेरबहादुर देउवाको स्वागतको लागि आइपुग्नु भएको अन्तत शेरबहादुर देउवाको नेपाली काङ्ग्रेसको पूर्व सभापति शेरबहादुर देउवा एयरपोर्टदेखि निस्किँदै हुनुहुन्छ। दृश्यमा देख्न सक्नुहुन्छ हजारौँ कार्यकर्ताहरूको भिडभाड थियो। यति बेला उहाँ नेपाल फर्किएपछि उहाँ हजारौँको समर्थकले स्वागत गरिएका छन्। देख्न सक्नुहुन्छ एकदमै हम्मे हम्मे प्रहरीलाई नि धान्न हम्मे हम्मे परेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पूर्व सभापति नेपाली काङ्ग्रेसको उहाँ निस्किँदै हुनुहुन्छ। यति बेला दृश्यमा देख्न सक्नुहुन्छ प्रहरीलाई पनि निकै हम्मे हम्मे परेको थियो सम्हाल्न। देख्न सक्नुहुन्छ दृश्यमा यति धेरै भिडभाड छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य देखाइरहेका छौँ। यति बेला नेपाली काङ्ग्रेसको पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको क्रेज हो दर्शकबिन, देख्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ। यो क्रेज हो दर्शकबिन, शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको क्रेज हो दर्शकबिन, देख्न सक्नुहुन्छ। यति बेला उहाँ सिङ्गापुरदेखि नेपाल फर्किँदाको क्रेज हो दर्शकबिन, देख्न सक्नुहुन्छ। उहाँलाई यति बेला प्रहरीले पनि सम्हाल्न हम्मे हम्मे परिरहेको छ, देख्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई लाइभ देखाइरहेका छौँ दर्शकबिन। शेरबहादुर देउवालाई देख्न सक्नुहुन्छ
त्यहाँ हेर्नुहोस्
तपाईँले दृश्यमा। यति बेला दृश्यमा देख्न सक्नुहुन्छ शेरबहादुर देउवा हुनुहुन्छ। उहाँलाई सुरक्षित घरसम्म पुर्याउने भनिएको छ, देख्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। शेरबहादुर देउवा सिङ्गापुरदेखि फर्किनु भएको छ, दृश्यमा देख्न सक्नुहुन्छ शेरबहादुर देउवा। यति बेला शेरबहादुर देउवाको यति धेरै क्रेज देख्न सकिन्छ दर्शकबिन। प्रहरीलाई पनि धान्न हम्मे हम्मे परेको छ। यति बेला देख्न सक्नुहुन्छ शेरबहादुर देउवा देख्न सक्नुहुन्छ दर्शकबिन, नेपाली काङ्ग्रेसको पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई देख्न सक्नुहुन्छ। शेरबहादुर देउवाको यस्तो क्रेज छ दर्शकबिन, देख्न सक्नुहुन्छ शेरबहादुर देउवा हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँलाई सुरक्षित घर पुर्याइँदैछ। यस्तो क्रेज छ दर्शकबिन, देख्न सक्नुहुन्छ शेरबहादुर देउवाको क्रेज हो दर्शकबिन। यति बेला उहाँलाई फुलका गुच्छा दिनको लागि यति बेला जेनजी समूहकी एक युवती आइपुग्नु भएको
सभापतिज्यू, दर्शक तपाईँले देख्नु भएको छ यो दृश्य।
यति बेला दृश्यमा देख्न सक्नुहुन्छ
हेर्नुहोस् यहाँ नेपाली काङ्ग्रेसको पूर्व सभापति
शेरबहादुर देउवाको स्वागतमा आएका समर्थकहरूलाई सम्हाल्न यति बेला प्रहरीलाई पनि हम्मे हम्मे परेको छ। दृश्यमा देख्न सक्नुहुन्छ शेरबहादुर देउवालाई देख्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। यति बेला उहाँ नेपाल फर्किएपछिको दृश्य दर्शकबिन देख्न सक्नुहुन्छ। प्रहरीलाई सम्हाल्न हम्मे हम्मे परेको छ, देख्न सक्नुहुन्छ। ए चेन छ, चेन छ के, चेन छ, चेन छ त, चेन छ के यहाँ, चेन छ के, चेन छ यहाँ।
यहाँभन्दा पछाडि
यहाँ चेन छ क्या सर? बार छ क्या सर? बार छ,
बार छ क्या सर?
धेरै तागत बेला यहाँ बाढ छ है, बाढ छ, धेरै तागत नलगाउनु
बार छ, बार।
धेरै तागत नराख्नु न सर,
हामी गाडीभित्र छिर्ने होइन,
जाने ठाउँ छैन क्या, त्यही भएर।
तार छ कि नदगालाउनु यार। ए सर, तार छ कि नदगलाउनु यता। ए तार छ कि नदगलाउ है सर।
यताबाट निस्किनु, तपाईँको कम्मर छिन्छ है, यता यता भित्रबाट, यता निस्किनु, यता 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 निस्किनु।
यस्तो छ प्रहरीको दमन देख्न सक्नुहुन्छ यति बेला, दमन देख्न सक्नुहुन्छ।
पत्रकारलाई हात हाल्ने,
देख्न सक्नुहुन्छ शेरबहादुर देउवा निस्किनु भएको छ। यति बेला उहाँले हात हल्लाउँदै हुनुहुन्छ, दृश्यमा देख्न सक्नुहुन्छ। यो यति बेला हात हल्लाउँदै हुनुहुन्छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आइपुग्नु भएको छ नेपाल। देख्न सक्नुहुन्छ दृश्यमा। यति बेला यो क्रेज देख्न सकिन्छ शेरबहादुर देउवालाई भेट्नको लागि यति धेरै समर्थक आइपुग्नु भएको छ, देख्न सक्नुहुन्छ। यति बेला शेरबहादुर देउवा शेर सिङ्गापुरदेखि नेपाल फर्किनु भएको छ। उहाँले स्वास्थ्य सभापतिज्यू, स्वास्थ्य अवस्था कस्तो छ? सभापतिज्यू, स्वास्थ्य अवस्था कस्तो छ? यति बेला यो क्रेज हो शेरबहादुर देउवाको, देख्न सक्नुहुन्छ। यति बेला एयरपोर्टमा एकदम उहाँको क्रेज देख्न सक्नुहुन्छ। शेरबहादुर देउवा यति बेला नेपाल आइपुग्नु भएको छ, देख्न सक्नुहुन्छ। शेरबहादुर देउवाको क्रेज हो दर्शकवृन्द। शेरबहादुर देउवाको क्रेज कसैभन्दा कम देखिँदैन, देख्न सक्नुहुन्छ। यति बेला पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री यति बेला शेरबहादुर देउवा आइपुग्नु भएको नेपाल, उहाँको स्वागतका लागि यति धेरै समर्थकहरू आइपुग्नु भएको छ कि तपाईँहरूले कल्पना सक्नुहुन्न, देख्न सक्नुहुन्छ। यस्तो क्रेज शेरबहादुर देउवाको, यस्तो क्रेज। यति बेला प्रहरीलाई सम्हाल्न धौ धौ भइरहेको छ, हम्मे हम्मे परिरहेको छ। ताजा दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई। शेरबहादुर देउवाले नमस्कार गर्दै हुनुहुन्छ। यति बेला हात हल्लाउँदै उहाँले शुभचिन्तकहरूलाई, उहाँका समर्थकहरूलाई दर्शन दिनुभएको छ, देख्न सक्नुहुन्छ दृश्यमा। यति बेला पानी परिरहेको छ, तर पनि शेरबहादुर देउवाको क्रेज भने घटेको छैन, उल्टै बढिरहेको छ। यति बेला देख्न सक्नुहुन्छ शेरबहादुर देउवालाई खादा माला पनि दिइरहेको दृश्य देख्न सकिन्छ। यति बेला पानी परिरहेको छ, तर पनि शेरबहादुर देउवाको क्रेज भने बढिरहेको छ।
एकदमै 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 व्यापक, एकदमै
यस्तो देख्न सकिन्छ शेरबहादुर देउवाको यस्तो क्रेज छ। पानीको झरीले पनि उहाँलाई स्वागत गरिरहेको छ भने ठेलमठेल छ अवस्था, एकदमै भिडभाड छ, देख्न सक्नुहुन्छ दृश्यमा। यति बेला नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको क्रेज हो दर्शकबिन। यति बेला एयरपोर्टदेखि बाहिर निकाल्न पनि हम्मे हम्मे परिरहेको छ, दृश्यमा देख्न सक्नुहुन्छ। यो दृश्य हो नेपाली काङ्ग्रेसको क्रेज,
नेपाली काङ्ग्रेस, शेरबहादुर देउवा,
शेरबहादुर देउवाको क्रेज हो दर्शकबिन। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। यति बेला सभापति, नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नेपाल फर्किए लगतै यस्तो धेरै भव्य स्वागत गरिएको छ दर्शकबिन। नेपाली काङ्ग्रेसको पूर्व सभापति शेरबहादुर देउवाको क्रेज देख्न सक्नुहुन्छ। यति बेला यस्तो भिडभाड छ दर्शकबिन, शेरबहादुर देउवाको क्रेज देख्न सकिन्छ, यो क्रेज देख्न सकिन्छ।
यो क्रेज देख्न सकिन्छ दर्शकबिन, यो क्रेज देख्न सकिन्छ नेपाली काङ्ग्रेसको पूर्व सभापति शेरबहादुर देउवाको क्रेज हो दर्शकबिन। निस्क्यौ यार, निस्क्यौ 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 दाइ निस्क्यौ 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 निस्क्यौ। खै सर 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 खै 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 निस्किन पनि गाह्रो भइरहेको छ। यति बेला शेरबहादुर देउवा आइसक्नु भएको छ, नेपाल फर्किसक्नु भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ हामीलाई निस्किन पनि धौ धौ भइसकेको छ। यस्तो क्रेज छ दर्शकबिन, नेपाली काङ्ग्रेसको पूर्व सभापति शेरबहादुर देउवाको क्रेज हो दर्शकबिन।
शेरबहादुर दाई जिन्दाबाद, जिन्दाबाद। शेरबहादुर दाई जिन्दाबाद, जिन्दाबाद।
यो क्रेज छ दर्शकबिन, नेपाली काङ्ग्रेसको पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको देख्न सक्नुहुन्छ। भव्य स्वागत गरिएको छ यति बेला एयरपोर्टमा। तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। हजुर हजुर, राम्रो गर्नेलाई सपोर्ट गर्नु पर्यो,
राम्रो गर्नेलाई त अब के भन्नु र, अब हामीलाई राम्रो जनता नेता चाहिएको, अब जो आउँछ त्यसलाई सपोर्ट गर्ने हो, त्यही हो।
राम्रो गर्नुभएको छ शेरबहादुर देउवाले।
राम्रो चाहिँ को हो त?
अब राम्रो अब को हुन्छ, अब भनौँ जसले राम्रो गर्छ त्यही राम्रो हुन्छ।
तपाईँको समर्थन कसलाई हो?
हजुर, हामी बालेन।
कसलाई हो समर्थन? बालेन हो।
बालेनले समर्थन पनि गर्नुहुन्छ, यता पनि आउनुहुन्छ।
हजुर, अब पढे लेखेको युवा जननेताहरू नै चाहिएको भनौँ, अब राम्रो गर्छ भने अब सबैलाई त्यही, अब जसले राम्रो गर्छ त्यही हो, त्यसलाई भोट गर्ने हो अब आउने।
हुन्छ, शब्दको चयन पनि ठिक गर्नुहोस् न, बाँचुन्जेलसम्म गर्नुहुन्छ नि, होइन?
नयाँले मौका कतिखेर पाउने त? नयाँले चाहिँ मौका पाउनु पर्ला नि त नि।
नयाँले मौका पाइरहेछन् नि, होइन?
हजुर हजुर,
पाइरहेछन् नि नयाँले, कसले पाएको छैन? त्यही गगन थापाले 4 पटक सांसदको टिकट पाया, महामन्त्री भया, त्यो उसको लागि अवसर होइन, होइन?
सभापति पनि हुनु पर्यो नि त नि। अब
सभापति त्यो मात्रै हुनु भन्ने ग्यारेन्टी छ, अरू पनि होला नि त पाएको होइन?
हजुर, पार्टीमा चाहियो नि त, युवा नेता त चाहियो नि त,
युवा अरू होइन, यहाँ पनि धेरै युवा छन्।
पुस्तान्तरण चाहियो नि त।
पुस्तान्तरण भन्ने त्यो ऊ हो, लेखेर दिने हो, लेखेर यो वैधानिकता, वैधानिकता त अबको आउने दिनमा तयारी हुन्छ, अबको आउने दिनमा वैधानिकता तयारी हुन्छ।
के हो त भनिदिनुहोस् न त अब। हजुर,
त्यसै मुखले होइन, सभापति सर्वोच्चको कुरो सम्माननीय सर्वोच्च अदालतले तलैबाट हेर्नु भनेको छ, हामी त्यसलाई स्वागत गर्छौँ, होइन? हामीले त के भनेका छौँ भने ल मिलाएर गर्न त तेरो हातमा छ भनेको छ, नोटिरेपछि टेराउने काम हाम्रो हो, होइन? किन मान्दैनौँ? मानेको छु नि, आफ्ना परामा लेखेर विधान हुन्छ।
अनि विधान अनुसार गएको भन्नुभएको छ नि त उहाँले त, फेरि विधान अनुसार भएको भन्नुभएको छ उहाँ।
विधान अनुसार भयो कि भएन शनाखत नगरिकन त्यसै होइन।
के छ त विधानमा भनिदिनुहोस्, खुलासा गरिदिनुहोस् अब।
खुला विधानमा के छ भने सेन्ट्रल कमिटीको निर्णयलाई स्वीकार्नुपर्छ, निर्वाचन आयोगले आधिकारिक भने महासचिव हो भन्छ,
हजुर हजुर हजुर,
त्यसो भए अब
होइन? शेरबहादुर आधिकारिक होइन,
त्यसो भए अब कसरी अगाडि बढ्छ त नेपाली काङ्ग्रेस अब?
फेरि सभापति शेरबहादुर देउवा हुनुपर्छ भन्ने हो तपाईँको इच्छा?
होइन? शेरबहादुर देउपा हुनुपर्छ भन्ने इच्छा त हुँदै हो नि, इच्छा नभए यहाँ आउँथेँ।
हजुर, हस् हस्, धन्यवाद।
काङ्ग्रेसी सहारा, काङ्ग्रेसी सहारा।
यो तपाईँहरू के को लागि आउनुभएको आज खासमा?
शेरबहादुर दाईको स्वागतको लागि आएको हामी चाहिँ।
हजुर हजुर, स्वागत गर्नुभयो, स्वागत गर्नुभयो।
हजुर हजुर, हामी स्वागत गरिरहेका छौँ र स्वागत गर्नेछौँ।
हजुर, कस्तो हुँदैछ?
निकै उत्साहजनक छ, असाध्यै राम्रो छ, किनभने विश्वभरि यो देश अन्तर्राष्ट्रिय जगतमा शेरबहादुर देउवाको कारणले गर्दा चिनिएको हो।
हजुर हजुर
यो देशमा शान्ति सुव्यवस्था गर्ने भनेको शेरबहादुर हो।
हजुर
अहिले कुनै पनि शेरबहादुर देउवाको कार्यकालमा कुनै पनि मानिसको मृत्यु भएको छैन।
हजुर,
यो देशको सार्वभौम रक्षा गर्ने भनेकै शेरबहादुर देउवा हो के।
हस् हस् दिदी।
हस्, thank you, thank you, okay.
धन्यवाद।
यत्रो मान्छेहरू कहाँबाट आए यी मान्छेहरू?
नेपालबाट, नेपालको स्वतन्त्र जिल्लाबाट आउनु होला।
यो जुन आजको यत्रो कार्यक्रम या यत्रा मान्छेहरू।
नेपाललाई सुन्नुहोस्, नेपाललाई माया गर्ने, प्रजातन्त्रलाई माया गर्ने, नेपाल मुलुकको विकास चाहने र शेरबहादुर देउवाजीको चाहिँ अभिभावकीय भूमिका यो देशलाई नभई भएन भनेर चाहने मान्छेहरूको बेला हो।
जस्तो बस्नेतज्यू, आज यत्रो मान्छेहरू उपस्थित भइदिए यसको सन्देश के हो?
यसको सन्देश के हो भने मुलुक अहिले राजनीतिक तरलताको अवस्थामा छ। वर्तमान सरकार निरङ्कुशतातिर अगाडि बढिरहेको अवस्था छ। विभिन्न राजनीतिक दलहरूको बिचमा आपसी द्वन्द्वको कारणले अब यो सत्तालाई अलि सहिलो पनि भइरहेको छ जेसुकै गर्नका लागि पनि। त्यसैले सरकारलाई पनि सही मार्गमा हिँडाउने, राजनीतिक दलहरूको बिचमा चाहिँ यो जस्तै काङ्ग्रेस आफै फुटको सङ्घारमा भनेर तपाईँले भन्नुहुन्छ होइन, काङ्ग्रेस लगायत अरू दलहरूमा पनि विभिन्न खालको खिचतानी बढाइराखेको छ। त्यो सबैलाई मिलाएर मुलुकले सही दिशा दिनुपर्ने अहिले बेला छ, प्रजातन्त्र जोगाउनु पर्ने बेला छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउने बेला छ र यसका लागि चाहिँ मुलुकमा सबै पार्टी, सरकार, नेपाली जनतालाई सबैको भावना बुझेर एउटा नेतृत्वकारी भूमिका निर्वाह गरेर समेट्न पर्ने र मुलुकलाई दिशा दिनुपर्ने बेला भएको हुनाले आदरणीय शेरबहादुर देउवाज्यू जो 5 पटक यो देशको प्रधानमन्त्री हुनुभयो, 6वटासम्म पार्टीलाई मिलाएर सरकार चलाउनु भयो, 5 पटकसम्म प्रधानमन्त्री बन्नुभयो, उहाँ जस्तो नेता बिरामी भएर बाहिर उपचार गरिरहनु भएको थियो भने अब नेपाल आउँदा मुलुकले निकास पाउँछ र काङ्ग्रेसभित्रको पनि यो कलह लगायत विभिन्न राजनीतिक दलहरूको बिचको वैमनस्यतालाई एक ठाउँमा लगेर सरकारलाई सही ढङ्गबाट बाटो खास एउटा चाहिँ सही मार्गमा लगाउन लगाएर अनि त्यसपछि सबैलाई मिलाएर मुलुकलाई निकास दिने र मुलुक कसैको पनि चाहिँ यो गिद्ध दृष्टिबाट बचाउनको लागि देशको सार्वभौमता, सार्वभौमसत्ता, अखण्डता र प्रजातन्त्र बचाउनको लागि चाहिँ अब शेरबहादुर देउवाको उपस्थिति बाहेक सम्भव छैन भनेर सोचिरहेका थिए र शेरबहादुर देउवाज्यूको उपस्थितिमा सबै खुसी भएर यहाँ काङ्ग्रेस मात्रै होइन 77 जिल्लाका सबै खाले पार्टीका मान्छेहरू यहाँ आउनु भएको छ। म पनि सबैलाई, म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले यत्रो विशाल प्रदर्शन जो गर्नुभएको छ, समर्थन गर्नुभएको छ, सायद नेपालको इतिहासमा यो एयरपोर्टबाट यसरी स्वागत गरिएको पहिलो पटक हो भन्ने मलाई लाग्छ होइन।
यो त राजा महाराजाको बेला हुन्थ्यो, हेर्नुहोस् यस्तो सवारी तपाईँहरूले गराउनु भएको छ।
पहिलो पटक होइन, राजा महाराजाको थिएन, एउटा जनताको छोरो, सुदूरपश्चिमको एउटा चाहिँ कुना काप्चामा जन्मिएको एउटा नेता, उहाँको कर्मले गर्दाखेरि आज यत्रो समर्थन पाएको छ। यो नेपाली जनताको लागि पनि खुसीको कुरा हो। अब मुलुकलाई सही दिशा दिनको लागि पनि एउटा सक्षम नेतृत्वका नेपाल आउनु भएको छ। यसले खुसियाली मनाउनका लागि र समर्थन जनाउनको लागि पनि यो विशाल उपस्थित भएको।
अब जस्तो मलाई अन्त्यमा भन्नु।
यति बेला नाचगान भइरहेको छ, दृश्यमा देख्न सक्नुहुन्छ। शेरबहादुर देउवा नेपाल फर्किए लगतै यति बेला सडकमा प्रदर्शन भइरहेको छ, नाचगान भइरहेको छ। उहाँका समर्थकहरू यति खुसी भएका छन्, दर्शकबिन देख्न सक्नुहुन्छ। यो दृश्य हो शेरबहादुर देउवा सिङ्गापुरदेखि नेपाल फर्किएको दृश्य हो। दर्शकबिन फर्किएपछि यस्तो रमाइलो भइरहेको छ। उहाँहरूका समर्थकहरू नाचगान गर्दै अगाडि बढिरहेको दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई। दृश्यमा देख्न सक्नुहुन्छ एकदम भव्य नाचगान भइरहेको छ, दृश्यमा देख्न सक्नुहुन्छ। बाजासहित सनाईसहित एकदम रमाइलो नाचगान भइरहेको छ, दृश्यमा देख्न सक्नुहुन्छ। यो क्रेज छ नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा म नि आफै नाचेको जस्तो भयो। ल ल ल देख्न सक्नुहुन्छ नाचो। यति बेला यो छ अवस्था। नेपाली काङ्ग्रेसको पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेपाल आइपुग्दाखेरि यस्तो रमाइलो भइरहेको छ। देख्न सक्नुहुन्छ युवाहरूको पनि यस्तो लर्को छ। यति बेला नेपाली काङ्ग्रेसको पूर्व सभापति शेरबहादुर देउवा नेपाल फर्किँदाखेरि बाहिर जान्छ।
लाला छ, लाला छ रे।
हजुर, कहाँदेखि आउनुभएको तपाईँ चाहिँ?
हामी सुदूरपश्चिम प्रदेश डडेलधुरा जिल्ला।
सुदूरपश्चिमदेखि आउनुभएको?
हजुर,
के को लागि आउनुभएको?
हामी यहाँ शेरबहादुर देउवा दाइ धेरै लामो समयपछि बाहिर हुनुहुन्थ्यो है, लामो समयपछि भित्र आउनुभयो, नेपालमा आउनुभयो।
हजुर हजुर हजुर
नेपालमा आइसकेपछि उहाँलाई हाम्रो एकदम बिर्सिन सक्दैनौँ। उहाँ हाम्रो एकदम लिडर हो होइन, उहाँ हाम्रो एकदम डाइनामिक लिडर हो होइन।
हजुर हजुर।
उहाँलाई हामी हिरा, उहाँका हरेक गतिविधि हेर्नुहोस्, हरेक कामहरू हेर्नुहोस् तपाईँहरू है, नराम्रो लाग्ला नराम्रो लाग्ला, तर हामीलाई चाहिँ राम्रै लाग्छ।
के के राम्रो लाग्छ शेरबहादुर देउवाको? हजुर हजुर।
जहाँसम्म हामीले कुनै एक रुपियाँ पनि खाएको छैनौँ, तर पनि हामी के भन्छौँ भने हामीलाई नेपालमा शेरबहादुर देउवा जस्तोको खाँचो छ।
बालेन शाह पनि भन्छ नि त, बालेन शाहको काम कस्तो लाग्छ?
भन्छन्, तर म त्यसको उहाँको इतिहासमा गएको छैन।
हजुर, तपाईँलाई अहिलेको प्रधानमन्त्री बालेन शाह कस्तो लाग्छ?
म उहाँको इतिहास बुझ्दै गर्दा उहाँको कुरामा चाहिँ गरेन, ठिक छ, उहाँ पनि राम्रै हुनुहुन्छ, तर मलाई चाहिँ शेरबहादुर देउवा नै राम्रो छ है।
हजुर हजुर। शेरबहादुर देउवा नै के रूपमा देख्न चाहनुहुन्छ शेरबहादुर देउवालाई?
है तपाईँ हेर्नुहोस् न, हरेक विधिका कामहरू हेर्नुहोस्, हरेक हेर्नुहोस्, शेरबहादुर देउवाले बिगारेको होइन कि शेरबहादुर देउवाका जो एजेन्डाहरू जो मान्छेहरू जुन छन् उहाँले गर्दा उहाँलाई नराम्रो भन्न खोजिएको, तर
हजुर। तर शेरबहादुर देउवाले केही गरेन भनेर लखेटे नि त जेनजी आन्दोलनमा।
होइन होइन होइन, त्यस्तो होइन, त्यो होइन,
हजुर, के हो खासमा भएको?
त्यो खासमा।